नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, वर्षको केही हजारको उखु चिनी मिललाई बेचेका किसानले वर्षौंदेखि चिनी मिलबाट पैसा पाएका छैनन् अनि लाखौं रकम लिन बाँकी भइसकेको छ। तर पैसा माग्दा मिल मालिकले कहिल्यै पनि दिँदैनन्, न त सरकारले नै उनीहरूको साथ दिएको छ, जसका कारण तराईका किसान केही दिन यता काठमाडौँमा भेला भएका छन्। उनीहरूको काठमाडौँ यात्रासँग पीडा र बाध्यता जोडिएको छ। आफूहरूको पीडामा मलम लगाउन सकिन्छ कि भन्ने झिनो आशा पुरा होला नहोला, तर उनीहरू दृढ देखिएका छन्। यसपटक पटपटी फुटेका यी हात खुट्टा हेर्नुहोस् र हेर्नुहोस् हाँस्न बिर्सिएका यिनका ओठहरू पनि। यिनी रामविलास महतो। यिनको आम्दानीको एक मात्रै स्रोत खेती किसानी र त्यसमा पनि नगदे बाली भएकाले उखु यिनको जीविकाको मुख्य आधार। तर यिनको उखु बेचेको 3 लाख रुपियाँ अन्नपूर्ण सुगर मिलले नदिएपछि ऋणमा डुबेका छन् र अहिले आफ्नो पैसा असुल गर्नका लागि सरकार गुहार्न काठमाडौँ आइपुगेका छन्। तर सरकारले पनि यिनको आवाज नसुनेपछि माइतीघर मण्डलामा धरना बस्नु, नारा लगाउनु र जुलुसमा सहभागी हुनु यिनको दैनिकी जस्तै बनेको छ।
अनि खानामा अप्ठ्यारो पुग्दाखेरि बनी गरेर खाइन्छु।
यहाँ आउनलाई चाहिँ तपाईँहरूले के के गर्नुभयो, कसरी आउनुभयो, खर्च कहाँबाट जुटाउनुभयो,
यहाँ आउँदाखेरि 6000 रुपैयाँ साहुसँग लिएर धनिकसँग मैले काठमाडौँ आएँ। आज 12 दिन भइसके। अब यहाँको खर्च सुत्नमा पनि गाह्रो छ, खानामा पनि गाह्रो छ। अब पैसा मेरो सँगमा छैन। अब कबारमा गाउँको केटाहरू बस्छ, त्यहीमा बस्छु। अनि चिसोमा धेरै जाडो लाग्छ, अनि तराईमा भन्दा यहाँ धेरै चिसो छ। यहाँको चिसो बर्दाश्त हुने अब खोकी लाग्छ, आँखाले पनि हेर्न अब कमजोर भएछ। अब के गर्ने हजुर,
अब के गर्नुहुन्छ,
अब के गर्नु छ? म सरकारलाई भन्छु कि मेरो पेमेन्ट दिलाइदिनुहोस्।
को कसलाई भेट्नुभयो अहिलेसम्म,
अहिलेसम्म त कुनै सरकारले मलाई वास्ता गरेन। कसँग म माइती घरमा यो धारणामा बसेको छु।
यिनी सर्लाहीकै रौजी महतो। यिनको पीडा पनि रामविलास महतोसँगै मिल्दोजुल्दो छ। यिनको पीडा त यतिसम्म छ कि मिल मालिकले समयमा उखुको पैसा नदिएकाले पैसाको अभाव भएपछि आफ्ना बालबच्चालाई स्कुल छुटाउन बाध्य छन् यिनी।
कतिजनाको परिवार छ,
म त 10 जनाको परिवार छु।
कसरी पाल्नु भएको छ,
अब यसै वन गरेर 5 कट्ठा खेत भएको मान्छेलाई के वन गरेपछि कहाँबाट आउँछ ज्याला? दिनको 10 किलो वन दिन्छ, कोही 15 किलो वन दिन्छ, त्यही बसेर कमाउने खाउने के गर्नु त?
पढाउनु भएको छ बच्चाहरू,
पढेको छैन, अलिअलि पढिरहेको, पैसा छैन कहाँबाट पढाउने? सानो सानो बच्चा छ।
अरू केही काम गर्नु?
स्कुलमा गयो भने 2 महिनाको फी भयो, पैसा ल्या ल फर्कादे हटा बेलुका, मेरोसँग पैसा छैन। महाजनसँग पैसा माग्यो भने पैसा दिँदै दिँदैन। यसो खेत पनि छैन, के दिने पैसा?
पैसा भए पढाउनुहुन्थ्यो,
हो
पैसा हुन्थ्यो भने पढाउनुहुन्थ्यो होइन, पैसा नभएर पढाउनु भएन।
पढाउनुहुन्थ्यो, किन कहाँबाट पढाउने?
अब बोनी गरेर खाने कि।
सरकारी स्कुल छैन र यहाँ त पैसा महिनाको फी तिर्नुपर्छ 2000, 2500, 1500, 500 जति तिर्छ।
अब कहिलेसम्म यसरी घाम ताप्दै बस्ने त? काठमाडौँको ठन्डी पनि हुन्छ।
यहाँ घाम छ मेरो, अहिले कापिरहेको छु, यस्तो थरथर कापी, राति सतुङ्गलमा गएर गरिरहेको छु।
कहाँ बस्नु भएको छ, कसको?
सतुङ्गलमै, कबारमै, चद्राको घरमा, त्यति कपडा छैन, यही बसेर टिटी गरेको बसेको छु।
यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्तै यस्तै पीडाको पोको बोकेर 150 हाराहारीका उखु किसान देशको केन्द्रीय राजधानी काठमाडौँ आइपुगेका छन्। टाढा मधेसबाट यी किसानहरू काठमाडौँ हेर्ने रहरले पटक्कै आएका होइनन्। काठमाडौँको चिसो, धुलो र धुवाँ खाँदै सडकमा धरना दिनु यिनीहरूको बाध्यता हो।
यी किसानहरू यहाँ कुनै रहरले बसेका छैनन् सडकमा। यो काठमाडौँको धुलो खानका लागि उहाँहरूलाई कुनै रहर छैन, उहाँहरू बाध्यताले बस्नुभएको हो। आफूले वर्षभरि मेहनत गरेर आफ्नो खुन पसिना बगाएर उब्जाउ गरेको कृषि बालीको मूल्य पाउनु पर्यो, आफ्नो अधिकार प्राप्त हुनु पर्यो भनेर अधिकारको लडाईँ लड्नका निमित्त एकत्रित भएर आउनुभएको हो।
माइतीघर मण्डलामा यसरी धरना दिनेहरू सबैको साझा पीडा र त्यो पीडाभित्रको फरक फरक कहानी छन्। यिनीहरूको साझा पीडा हो वर्षौंसम्म आफूहरूको उत्पादन उखुको पैसा नपाउनु। नगदे बाली भनेर उखु खेती गरेका यिनीहरूले वर्षैपछि चिनी मिलहरूलाई उखु दिँदै आएका छन्, तर 6 वर्षदेखि पैसा पाएका छैनन्।
यसको मुख्य कारण के हो भने हामीलाई चाहिँ पहिला 536 रुपियाँ पाउनुपर्ने हो, त्यसमा 65 रुपियाँ गभर्मेन्टले चाहिँ अनुदान दिने हो, 471 रुपियाँ 28 पैसा चाहिँ उद्योगपतिले दिने हो। त्यो उद्योगपतिले आफ्नो खुसी मनमानीले 435 रुपियाँ छापेर हामीलाई चाहिँ यो पूर्जा थमाएछ। त्यो पनि यो 435 हामी मान्न तयार छैनौँ। हामी भनिरहेको छौँ तपाईँलाई 471 रुपियाँ दिनु पर्यो, 65 रुपियाँ सरकारलाई, हामी दुवै मिलाएर 536 रुपियाँ पाउनु पर्ने हो। यो 2070 सालदेखि अन्नपूर्ण सुगर मिलले चाहिँ अहिलेसम्म पेमेन्ट पुरै किसानको गरेका छैन। मोटामोटी 50 करोड रुपियाँ जति बाँकी छ 2070 सालदेखि। अहिले श्री महालक्ष्मी सुगर प्रणालीले चाहिँ यो पौर सालदेखि चाहिँ नयाँ सुरु गरेका हो, त्यसको चाहिँ 21 करोड रुपियाँ हाम्रो हिसाबले 21 करोड बाँकी हो।
सुरुका 1-2 वर्ष त पैसा नआउँदा पनि आश्वासन आएको थियो पैसा आउने, विश्वास पनि लागेको थियो, तर अब त्यस्ता आश्वासनको पनि आशा मरिसक्यो। अनि अब काठमाडौँ नै पुगेर आवाज उठाए टुङ्गो लाग्ला कि भन्ने आशामा यिनीहरू आएका छन् काठमाडौँ। खेती किसानीकै माध्यमबाट परिवार पाल्दै आएका किसानहरू अति भएपछि र धैर्यले सीमा नाघेपछि सरकारलाई आफ्नो पीडा बताउन काठमाडौँ आए। यहाँ आएर पनि विश्वस्त भइहाल्ने कुनै आधार पाएनन् र आन्दोलित भए। आन्दोलनकै दौरान करिब 15 जना यहाँको चिसो खप्न नसकेर बिरामी परिसकेका छन्, जसमध्ये कतिपय त घर फर्किसकेका छन् अनि कतिपय अस्पतालमा उपचार गराउँदैछन्। काठमाडौँ आएर उनीहरूले सरकार समक्ष 11 बुँदे मागपत्र प्रस्तुत गरेका छन्। सरकारबाट समस्या समाधानको आश्वासन पनि पाएका छन्, तर आफूहरूको माग पूरा नभएसम्म आन्दोलन नछाड्ने अडानमा छन् उनीहरू।
तहिलेसम्म पैसा दिँदैन सरकार, तहिलेसम्म यहीँ बसिरहन्छु, यहीँ मेरो लास सिसो सर्लाहीमा जाओस्, यो म प्रतिज्ञा गरेर आएको छु। लास पनि सिसौटिया जाओस्, तहिले पनि म केही फरक छैन।
यसरी धरना बस्ने अधिकांशका लागि काठमाडौँको यात्रा नयाँ र पहिलो हो। धेरैलाई यहाँको बारेमा केही जानकारी छैन।
जी हमें सब किछो देखलै न, न आयल न गेल न छी यहाँ किछो न देखै छी। गाड़ी घोड़ा आयल लगन कहाँ झाड़ा फिरो, कहाँ पेशाब करो, कहाँ कथी करो। अगर डर लगे हमें सबके की करू ई लगन आयल छी साथी संघाती जरे चल अयलियै की करू।
कसकोमा बस्नु भएको छ?
ओ नि कमा दुनी है हमरा याद न रहै छै।
यहाँसम्म कि दिसा पिसाब कहाँ गर्ने, के खाने, कसरी खाने लगायतका कुनै कुराको जानकारी छैन। धेरै किसानहरू उनीहरूकै भाषामा यहाँ रहेका आफन्तहरूको कबाड खानामा बस्छन्, जहाँ चिसो छ, न्यानो लुगा छैन, र पनि आफ्नो अधिकार प्राप्तिका लागि निरन्तर लडिरहेका छन् र अनाहकमा लुटिएको आफ्नो मेहनतको पैसा नपाएसम्म सडक नछाड्ने दृढ सङ्कल्पसहित धरना बसिरहेका छन्। चिनी मिललाई उखु बेच्ने किसान उच्च पहुँचका भएको भए सायद यो अवस्था आउने थिएन, तर यहाँ साना र निरीह किसानको पीडा कसले सुनिदिने? बरु उनीहरूलाई यस्तो लागिरहेको छ कि सरकार मिल मालिककै समर्थनमा छ र किसानलाई झुलाउने काम मात्रै गरिरहेको छ। त्यसैले त बाँकी पैसा पाउनुपर्ने आफूहरूको माग पुरा नभएसम्म आन्दोलन नछाड्ने उनीहरूको अडान छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कृषिलाई जति नै प्राथमिकता दिने भनिए पनि, किसानका नाममा जति नै प्रतिबद्धता आए पनि यो देशमा सबैभन्दा बढी ठगिएका र अनिश्चित फलका लागि कर्म गर्न बाध्य किसान नै हुन्। कुनै एक क्षेत्र वा कुनै एउटा उत्पादनमा मात्रै होइन, कृषि कर्ममै लागेर मनज्ञ आम्दानी गर्ने अवसर बिरलैले मात्रै पाएका छन्। त्यति मात्रै पनि कहाँ हो र, एक मात्र नगदे बाली कौडीको भाउमा फ्याँक्नुपर्ने र बारीमै सडाउनु पर्ने बाध्यतामा छन् यो देशका किसान, जसमध्येका हुन् तराईका उखु किसान। न उखुको मूल्य न त त्यही उखुको पैसा, केही पनि नभएपछि उनीहरू काठमाडौँमा आन्दोलन गरिरहेका छन् र आज हामी उनीहरूको कथा देखाइरहेका छौँ।
उखु किसानहरूको समस्यालाई लिएर हामी यससँग सम्बन्धित मन्त्रालयहरूमा गएका थियौँ। सुरुमा हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालय पुगेका थियौँ। मन्त्रालयका उच्च अधिकारी भन्दै थिए, यो समस्या कृषि मन्त्रालयका अतिरिक्त अन्य निकायसँग समेत जोडिएकाले समन्वय गर्दै अघि बढ्ने काम भइरहेको छ। किसानहरू लुटिएको यो जटिल परिस्थितिमा सरकार टुलु टुलु हेरेर नबसी समयमै आवश्यक कारबाही अगाडि बढाउने मन्त्रालयले जनाएको छ।
आएका समस्या, जेलिएका समस्या, ती जर्जर कुरा जुन 70-71 सालको अहिले माइतीघर लगायत हाम्रा आदरणीय किसानहरू जुन चाहिँ मर्कामा पर्नु भएको छ, त्यो मर्का परेको विषय चाहिँ अहिले त्यहाँ छत्ताछुल्ल भएको हो। यस कुरालाई नेपाल सरकारले टुलु टुलु हेरेर बस्न सक्दैन भनेर 73 74, 74 75, 75 76मा अहिले कार्यविधि बनाएको छ। हिजो कार्यविधि नबन्दा व्यवस्थित नभएको चिजले गर्दा अहिलेको परिणाम भएको हो। यो परिणाम किञ्चित आउनु हुँदैन। यसमा जो जो मिलवालाहरू जवाफदेही हुनुहुन्छ त्यो चाहिँ उहाँहरू कारवाहीको दायरामा आउनुपर्छ। त्यो हाम्रो माग हो र हामी त्यसतर्फ हामीले पनि सहयोग गर्छौँ।
दबाब बढेपछि किसानको पैसा नतिर्ने मिलवालाहरूलाई ठगी मुद्दा लगाएर कारबाही गर्न निर्देशन दिइएको छ। त्यसो त किसानका समस्यासँग प्रत्यक्ष सम्बन्धित अर्को मन्त्रालय हो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। कृषि मन्त्रालयको विचार बुझेपछि हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पनि पुगेका थियौँ। यो मन्त्रालयले गृह मन्त्रालयलाई पत्राचार गरेको छ र किसानको पैसा नतिर्नेहरूलाई ठगी मुद्दामा कारबाही अघि बढाउन भनेको छ। सरकारले कारबाही प्रक्रिया अगाडि बढाएपछि गायब रहेका मिल मालिकहरू पनि सम्पर्कमा आउन थालेको र किसानहरूको पैसा 8-10 दिनभित्रै दिने प्रतिबद्धता समेत जनाएको मन्त्रालयले जनाएको छ।
यो समस्या अब लामो चल्दैन र हाम्रो मान्यता के छ भने यो समस्या लामो चल्नु हुँदैन पनि। अब यो चिनी मिलहरूले यदि किसानहरूबाट उखु किनेको छ भने उनीहरूले त्यो जेन्युन पैसा हो, त्यो उनीहरूले पाउनुपर्ने पैसा हो, त्यो उनीहरूले समयमा दिनुपर्छ। अब उद्योगीहरूले हामीहरू उद्योग घाटामा गएको छ, हामीसँग पैसा छैन या विभिन्न किसिमको एक्सक्युज गरेर चाहिँ हुँदैन, यो पैसा त दिनै पर्ने हुन्छ। यसको लागि हामी केही सम्बन्धित मिलवालाहरूसँग कुरा गर्दैछौँ। यसमा 2-3 मिलवालासँग मेरो आज पनि कुरा भएको छ र उनीहरू हामी अर्को हप्तासम्ममा हामी पैसा दिन्छौँ भने कमिटमेन्ट आइसकेको छ हामीसँग। कमिटमेन्ट मसँग आएको छ। मैले नाम तुरन्तै खोल्न चाहन्न, अरूसँग पनि म पर्सनली कुरा गर्दैछु अहिले। अरू मिलवालाहरूसँग पनि मेरो पर्सनली कुरा हुँदैछ कि यो चाहिँ तुरन्तै चाहिँ यिनीहरूको भुक्तानी तपाईँहरूले गरिदिनुपर्छ र यो भुक्तानी चाहिँ तुरन्तै हुने अवस्थामा आउँदैछ अहिले।
मन्त्रालयले गरिब किसानहरूको पैसा कुनै बहानामा हिनामिना हुन नदिने बताएको छ। बरु एकै पटकमा पैसा तिर्न असमर्थ उद्योगीहरूको हकमा किस्ताबन्दीमा तिर्ने व्यवस्था मिलाउन समन्वय गर्न सक्ने मन्त्रालयले जनाएको छ। अनि भविष्यमा यस्तो समस्या नआओस् भन्नका लागि मन्त्रालयले उखु र चिनीको आधार मूल्य तोक्ने, भारतीय चिनीलाई नेपाली बजारमा प्रतिबन्ध लगाउने, नेपाली उत्पादन बढाउने लगायतका विकल्पको बारेमा छलफल भइरहेको पनि मन्त्रीको भनाइ छ। यसका लागि मन्त्रालयले चिनी उत्पादकहरूसँग उच्च माग रहने चाडबाडको समयमा समेत चिनीको अभाव हुन नदिने बलियो प्रतिबद्धता खोजेको छ। भारतबाट सस्तो मूल्यमा चिनी आयात हुने र नेपाली चिनी खपत नहुने कारणले उद्योगीहरू समेत मारमा परेको मन्त्रालय पनि स्वीकार छ। त्यसैले भारतीय चिनीको आयात नेपाली बजारमा बन्द गर्न चाहन्छ मन्त्रालय। तर नेपाल सरकारको यो कदमले उपभोक्ताहरू मारमा पर्नेछन्। त्यसो भयो भने उनीहरू स्वदेशी उत्पादनको नाममा महँगो मूल्यमा चिनी किन्न बाध्य हुनेछन्, जसको चित्त बुझ्दो जवाब मन्त्रालयसँग छैन।
हुन त सरकारले उखु किसानलाई निश्चित रकम अनुदान दिने निर्णय पनि गरेको छ, तर कैयौँ उखु किसानहरू अनुदानको रकम त टाढाको कुरा, आफ्नो मेहनतको कमाई नपाउँदाको पीडामा छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, उखु किसानको पीडा देखाइरहेका छौँ हामी। उखुको उचित मूल्य नपाउनुको पीडा त छँदैछ, समयमै आफूले बेचेको उखुको रकम नपाउनु पनि उनीहरूको समस्या बनेको छ। यति मात्रै पनि कहाँ हो र, उनीहरूका लागि सरकारले दिने भनेर छुट्याएको अनुदान रकम पनि सरकारी प्रक्रियाकै झन्झटका कारण पाउन सकिरहेका छैनन् कैयौँले। बरु सरकारले नै समस्या सिर्जना गरी झुलाउने काम मात्रै गरेको किसानको गुनासो छ। त्यसैले आफूहरूको माग सम्बोधन नभए आन्दोलनमै उत्रने चेतावनी दिइरहेका थिए उनीहरू र अहिले आन्दोलनमा छन् र सम्बन्धित मन्त्रालय पनि बाध्य भएर उनीहरूको पक्षमा बोलिरहेको छ।
उखु किसानहरूले समयमा आफ्नो सामानको भुक्तानी नपाउने समस्या आजको समस्या होइन, वर्षौंदेखि जेलिँदै जेलिँदै आएको छ यो समस्या। समयमा उखुको भुक्तानी नपाएर र उचित मूल्य नपाएर किसानहरू चरणबद्ध रूपमा आन्दोलित हुन थालेको पनि 5 वर्ष भइसकेको छ। तर यतिका समय बितिसक्दा समेत सरकार भने संवेदनशील बन्न सकेन। प्रत्येक पटक गरिब किसानहरूले आफ्नो समस्या सुनाउन आन्दोलन नै गर्नु पर्यो। समस्या जटिल बन्दै गएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गृह मन्त्रालयलाई किसानको पैसा भुक्तानी नगर्ने किसानहरूलाई कारबाही गर्न पत्राचार गरेको छ। मन्त्रालयले किसानहरूलाई समेत उनीहरूको पैसा 15 दिनभित्र असुल गरिदिने आश्वासन दिएको छ।
अब व्यापारीहरू सबै सम्पर्कमा आइसकेको छ र मलाई लाग्छ अब एकजना लुम्बिनी सुगर मिलको चाहिँ त्यसको सञ्चालकको 6 महिना या 1 वर्ष अगाडि मृत्यु भएको भन्ने छ। उहाँको परिवारहरूलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेछौँ हामी र बाँकी सबै सम्पर्कमा आइसकेका छन्।
यो मिलले तिर्न बाँकी कति लुम्बिनी?
यसको अन्दाजी मन लाग्छ अब त्यो 4.5 करोड जति छ भन्ने छ। एक्चुअल डाटा आइसकेका छैन, हाम्रो यो अनुमान गरे हो। विभिन्न स्रोतले यति छ यति छ भनेर अब त्यो प्रमाणिक होइन। त्यो भएर हामीले के गरेका छौँ भने अहिले यो मन्त्रालयले एउटा कार्यदल बनाउने भनेको छ। त्यसमा किसानको प्रतिनिधि पनि र विभिन्न अन्य उसलाई राखेर हामी के गर्छौँ भन्दा 15 दिनको समय दिएर हामीले त्यसका विभिन्न पाटाहरू के के छन्, अब उद्योगीहरूले किन यी समस्याहरू पैदा गर्छन्, त्यसको टेक्निकल कारण के हो, त्यसलाई पनि हामी अध्ययन गर्छौँ। त्यसपछि अनि किसानहरूलाई अब यो समस्या नपार्नको लागि हामीले त्यसको कसरी हामीले कति दिनभित्र भुक्तानी दिने, उसले तौलान गरिसकेपछि मिललाई दिइसकेपछि त्यो सबै हामीले एउटा सूक्ष्म ढङ्गले अध्ययन गरेर प्रतिवेदन ल्याउने र त्यही आधारमा हामीले अघि बढ्ने भनेका छौँ। र अर्को हामीले मिलको गेटमै समर्थन मूल्यको पनि अध्ययन गर्ने भनेका छौँ। 25 गतेभित्र यो महिनाभित्र 80% यो महिनाभित्र अनि माघको पहिलो हप्ताभित्र बाँकी 20% नतिर्नेलाई हामीले उसको कारोबार रोक्का गर्ने भनेका छौँ। पहिलो स्टेपमा तिरेन भने हामीले तय गरेको मितिमा हामी के गर्छौँ, कारोबार उसको रोक्का गर्छौँ। त्यता गर्दाखेरि पनि भएन भने त्यसपछि हाम्रो कानुन अनुसार हामीले चाल्नुपर्ने मन्त्रालयले कानुनी कदम चाल्छ।
तर किसानहरूलाई सरकारको यो आश्वासनले पनि विश्वस्त पार्न सकेको छैन। यसअघि पनि पटक पटक यस किसिमका उधारा सम्झौता हुँदै आएकाले पैसा नपाएसम्म आन्दोलन नरोक्ने पक्षमा छन् किसानहरू। उनीहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत सरकारलाई आफ्नो 11 बुँदे मागपत्र पेश गरेका छन्। किसानहरूको पैसा लुटिएको यो विषयमा राष्ट्रिय मानव अधिकार आयोगले पनि चासो व्यक्त गरेको छ। किसानहरूले आफ्नो उत्पादनको पैसा नपाउनुलाई आयोगले मानव अधिकारको उल्लङ्घन मानेको छ। संसदीय समितिमा पनि यो सम्बन्धमा चर्चा भएको छ। संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले किसानहरूको पैसा तत्काल भुक्तानी गराउन सरकारलाई निर्देशन दिएको छ। भुक्तानी नदिने व्यापारीहरूलाई ठगी मुद्दा अन्तर्गत आवश्यक कारबाही गर्न समेत समितिले सरकारलाई निर्देशन दिएको हो। हुन त चिनी मिल सञ्चालकहरूले पनि समस्या देखाइरहेका छन्, तर कारण जेसुकै भए पनि किसानहरूको पैसा पचाउनुलाई कुनै हालतमा राम्रो मान्न सकिँदैन। त्यसो त किसानहरूको यो पीडा र उनीहरूले थालेको अभियानलाई भर्याङ बनाएर स्वार्थ सिद्ध गर्न चाहनेहरू पनि सक्रिय छन्। यहाँसम्म कि उनीहरूलाई आफ्नै साथीहरूले मन्त्रालयमा गएर गरेको कुराकानीको बारेमा समेत कुनै जानकारी छैन। वर्षौंदेखि जेलिँदै जेलिँदै यहाँसम्म आइपुगेको किसानको रोजीरोटीसँग प्रत्यक्ष जोडिएको यो समस्या स्वयं किसानका लागि जति पीडादायी छ, त्योभन्दा बढी विभागीय मन्त्री र मन्त्रालयका उच्च अधिकारी तथा प्रशासनका लागि लज्जाको विषय बन्नुपर्ने हो। कुनै बहस र छलफल बिनै किसानले पसिनाको मूल्य पाउनुपर्ने हो, तर यहाँ पटक पटक किसानको निरीहता र भावनामाथि खेलवाड गरिँदै आएको छ। समस्या हो भन्ने लाग्छ भने यसका लागि सरकारले जति त्याग गर्नुपर्छ गरोस्, तर अब कुनै पनि शर्तमा किसान मार्ने काम नगरियोस्। फेरि पनि यस्तै भयो भने सरकार र सरकार हाँक्नेहरू किसान मारा उद्योगीहरूको दलाल बाहेक केही हुन सक्दैनन्।
उचित मूल्य, बजार र सरकारी उदासीनताका कारण पीडामा बाँचिरहेका उखु उत्पादक किसानको समस्या अहिले पनि उस्तै छ। उनीहरूको पीडामा मलम लगाउन भन्दै सरकारले प्रति क्विन्टल उखुमा निश्चित अनुदानको व्यवस्था पनि नगरेको होइन, तर त्यसले पनि उनीहरूलाई राहत पुगेको छैन। बरु राहतको नाममा उल्टै यातना मिलिरहेको छ। त्यसो त उनीहरूले यस वर्ष मात्रै या कुनै निश्चित समयमा मात्रै समस्या भोगेका होइनन्। हरेक वर्ष कुनै न कुनै समस्या भोग्दै आएका छन् उनीहरू। मूल्य नपाउनु मात्रै होइन, उखु बेचेर पनि रकम भुक्तानी नपाउनु उनीहरूको प्रमुख पीडा बनेको छ। सरकार थोरै पनि संवेदनशील बन्न सकेको भए उनीहरूको यो पीडा यतिका वर्षसम्म लम्बिने नै थिएन। हवस् त, आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।